यदि तपाईँले बाइबल ल्याउनु भएको छ भने पल्टाउन सक्नुहुन्छ, छैन भने सुन्न सक्नुहुन्छ। ल म पहिला यहाँ के कुरा घटेको छ, यहाँको घटना है छोटकरीमा म बताउन चाहन्छु। सो मत्ती 9 अध्यायमा हामी यहाँ पढ्यौँ भने हामी यहाँ के देख्छौँ भने है येशू चाहिँ आफ्नो सहरमा कफर्नहुममा उहाँ आउनुभएको छ है। अनि आफ्नो सहरमा उहाँ आउनुभएको खबर जसै त्यो ठाउँका मानिसहरूले पाउँदछन्, त्यसपछि येशू हुनुभएको घरमा भिड चाहिँ त्यहाँ जम्मा हुन सुरु गर्दछ। सो जसरी आज यहाँ भिड जम्मा भएको छ, त्यसै गरी येशू जुन घरमा उहाँ हुनुहुन्थ्यो त्यो घरमा चाहिँ भिड त्यहाँ आएर है भनौँ न त्यहाँ ठेलम ठेला गरिकन त्यहाँ बसिरहेको छ। अनि येशूले भनौँ न त्यहाँ आएको भिडलाई जसरी सिकाउँदै हुनुहुन्थ्यो, त्यहाँ चारजना व्यक्तिहरू हुनुहुन्थ्यो। अनि ती चारजना व्यक्तिहरूले चाहिँ एकजना पक्षघाती, पक्षघाती भनेर भन्दै गर्दा त्यो व्यक्ति जो हिँडडुल गर्न सक्दैन, सो त्यो व्यक्तिलाई चारजना त्यो पक्षघातीका मित्रहरूले है विश्वास लिएर है विश्वाससहित येशू कहाँ चाहिँ उनीहरूले ल्याउने जमर्को गरेका छन्। सो जसै उनीहरूले येशू कहाँ ल्याउँदै थिए, येशू भएको घरमा त्यहाँ एकदमै भिड भएको कारणले गर्दा उनीहरूले एउटा अचम्मको काम गरेका छन्। अनि त्यो के काम गरेको छन् भनेर भन्दै गर्दा तपाईँ त्यहाँ पढ्नुभयो भने जुन घरमा येशू बस्नु भएको थियो त्यो घरको छानालाई यो चारजना व्यक्तिहरूले चाहिँ भनौँ न हटाएर अनि त्यो व्यक्तिलाई चाहिँ पक्षघाती व्यक्तिलाई चाहिँ येशूको समीपमा, येशूको अगाडि चाहिँ उनीहरूले राखेका छन्। अनि जसै यी चारजना व्यक्तिले यो पक्षघातीलाई येशूको अगाडि त्यो छानाबाट राखिसकेपछि येशूले त्यहाँ के कुरा भन्नुभएको छ? अनि येशूले त्यहाँ के कुरा भन्नुभएको छ भने है येशूले चाहिँ उनीहरूको विश्वास देखेर पक्षघातीलाई उहाँले भन्नुहुन्छ, छोरा साहस गर, तिम्रा पाप क्षमा भए। आमेन। अनि येशूले जसै यो कुरा भन्नुहुन्छ, त्यहाँ एउटा समूह थियो, जुन समूह चाहिँ त्यो बाइबलमा शास्त्रीहरूको समूह भनेर त्यहाँ लेखिएको छ। सो शास्त्रीहरूको समूहले येशूले यो भन्नुभएको कुरा सुनिकन उनीहरू आश्चर्य अर्थात् अचम्म हुँदै र चिरिँदै उनीहरूले मनमा नै के कुरा भन्छन् भने, होइन यो कस्तो खालको मानिस हो जसले चाहिँ के भन्दैछ, तिम्रा पाप क्षमा भए, कसले दियो यसलाई यो अधिकार, को यो पाप क्षमा भयो भन्ने मानिस भनिकन उनीहरू शास्त्रीहरू चाहिँ अचम्म हुँदै अर्थात् अर्को शब्दमा भन्ने हो भने अलिकता रिसाएर चिरिएर उनीहरूले मनमा नै यो कुरा विचार गर्दै गर्दा येशूले उनीहरूको मनको कुरा चाल पाइकन अनि उनीहरूले भन्नुहुन्छ, येशूले यसरी भन्नुहुन्छ, होइन तिमीहरू किन मनमा नै प्रश्न गरेको? अनि येशूले भन्नुहुन्छ, कुन चाहिँ कुरा गर्न सजिलो छ, तिम्रा पाप क्षमा भए भन्नु कि उठ अनि हिँड भन्नु? अनि त्यसपछि येशूले भन्नुहुन्छ, तिमीहरूले मानिसको पुत्रलाई पाप क्षमा गर्ने अधिकार दिइएको छ भन्ने कुरा तिमीहरूले थाहा गर भन्ने उद्देश्य सहित, हेतु सहित म भन्दछु है। त्यो पक्षघातीलाई उहाँले भन्नुहुन्छ, उठ, तिम्रो खाट पक्र्यो अनि के गर, हिँड अनि घर जाऊ। आमेन। अनि त्यसपछि त्यहाँ तुरन्तै के भएको छ भने जसै येशूले त्यो पक्षघातीलाई उठ भनेर भन्नुभयो, पक्षघातीका है भनौँ न खुट्टामा हड्डीमा तुरन्तै शक्ति बगिकन त्यो चाहिँ उठेको छ। उठेर आफ्नो खाट बोकेर अनि त्यो व्यक्ति चाहिँ त्यहाँबाट घर गएको छ। अनि त्यहाँ चाहिँ यो दृश्य भएको देखिकन त्यहाँ भेला भएको भिड चाहिँ भयभीत हुँदै अनि परमेश्वरको त्यहाँ चाहिँ प्रशंसा गरेका छन्। आमेन। सुन्नुहोस् न, आमेन। सो अब यहाँ हामीले यहाँ के कुरा देख्दैछौँ भने पक्षघाती। सो पक्षघाती भनेर भन्दै गर्दा मैले अघि पनि तपाईँलाई बताइसकेँ, एउटा व्यक्ति जो चाहिँ उठ्न पनि सक्दैन, हिँडडुल गर्न पनि सक्दैन, हो जो चाहिँ खाटमा पल्टिरहँदछ।
सो यो पक्षघातीका साथीहरूले के खबर सुने, अनि के खबर सुनेका छन् भन्दा येशू कफरनहुममा आउनुभएको छ भन्ने खबर सुन्दै गर्दा, मलाई थाहा छैन त्यो पक्षघातीको हृदयमा विश्वास थियो या थिएन, मलाई थाहा छैन, तर त्यो चारजना साथीहरूको हृदयमा अचम्म प्रकारको विश्वास है त्यो आएको छ, जसको कारणले गर्दा कसरी हुन्छ त्यो पक्षघातीलाई चाहिँ येशूको अगाडि लैजानु पर्छ भनिकन उनीहरूले त्यहाँ समर्क गरेका छन्। मलाई थाहा छैन तपाईँहरू आज यहाँ कसरी आउनुभयो, मलाई थाहा छैन तपाईँ यो ठाउँमा किन आउनुभएको छ, तर यदि तपाईँ यो ठाउँमा यहाँ कुनै व्यक्तिलाई, कुनै अगुवालाई, कुनै पास्टरलाई, अनि कुनै वक्ताहरूलाई, कुनै कलाकारहरूलाई मात्रै भेट्न आउनुभएको छ भने तपाईँ खाली हात फर्केर जान सक्नुहुन्छ। तर यदि तपाईँ यो ठाउँमा येशूलाई भेट्न आउनुभएको छ भने सुन्नुहोस्, कोही पनि खाली हात फर्केर जानुपर्ने छैन। आमेन। सो यो व्यक्ति येशूको अगाडि ल्याइएको छ अनि येशूको अगाडि आइसकेपछि येशूले त्यो चारजना व्यक्तिको विश्वासलाई देखेर येशूले भन्नुभएको छ, छोरा साहस गर, तिम्रा पाप क्षमा भए। आमेन। अब एकैछिन एउटा कुरा गरौँ ल, सुन्नुहोस् है। यो पक्षघाती येशूको अगाडि आउँदै गर्दा पक्कै पनि हुन सक्छ यो व्यक्ति चाहिँ अब उसको आवश्यकता के छ भन्नुहोस् त, उसको आवश्यकता के छ, उसलाई के कुराको आवश्यकता छ? हजुर, पक्षघातीलाई के कुरा चाहिएको थियो? हजुर, के कुरा चाहिएको थियो? सँगै बोल्नुहोस् न, के कुरा चाहिएको थियो? खोइ तपाईँको आवाज सुनेर मलाई के कुरा चाहिएको थियो? सँगै। तर हामी यहाँ के कुरा देख्दैछौँ भने यो व्यक्ति येशूको अगाडि सँगै लिनलाई आएको, तर येशूले चाहिँ के भन्दै हुनुहुन्छ? येशूले के भन्दै हुनुहुन्छ? के भन्दै हुनुहुन्छ? तिम्रा पाप क्षमा भए भनिकन येशूले भन्दै हुनुहुन्छ। आमेन। सुन्नुहोस् न, आमेन। किन येशूले यो व्यक्तिलाई तिम्रा पाप क्षमा भए भनिकन भन्दै हुनुहुन्छ होला त? हजुर, किन? किन? सुन्नुहोस् है, हो तपाईँ आज यो ठाउँमा चङ्गाई लिन आउनु भएको छ होला, कोही छुटकारा लिन आउनु भएको छ होला, मलाई थाहा छैन तपाईँ के कुरा लिन आउनुभएको छ, तर यो पक्षघाती त येशूको अगाडि चङ्गाई लिन आएको छ। तर येशूले यो व्यक्तिलाई तिम्रा पाप क्षमा भए भनिकन भन्दै हुनुहुन्छ। एकैछिन यो मैले जुन कुरा भन्न गइराखेको छु यो कुरालाई ध्यान दिएर सुन्नुहोस् है। अहिले मैले एकछिन तपाईँलाई प्रश्न गरेँ, तपाईँहरूको समस्या के छ, तपाईँहरूलाई कुन कुरा चाहिएको छ? अर्को शब्दमा भन्ने हो भने मानिसको समस्या के हो भनिकन मैले प्रश्न गरेँ भने हुनसक्छ हरेक मानिसको जीवनमा केही न केही के छ, के छ, समस्या छ। अनि हामीलाई केही न केही कुराहरू चाहिएको छ। अनि मैले यदि प्रश्न गरेँ भने तपाईँहरू कसैले भन्न सक्नुहुन्छ, ओ मानिसको समस्या चाहिँ, हाम्रो समस्या चाहिँ अशान्ति हो, हाम्रो समस्या चाहिँ कष्ट र पीडा हो, हाम्रो समस्या चाहिँ अशिक्षा हो, हाम्रो समस्या चाहिँ बेरोजगारी हो, हाम्रो समस्या चाहिँ ओ हाम्रो घर परिवारमा झैझगडा मात्रै हुँदछ, मेरो समस्या चाहिँ कुलत हो, म चाहिँ ओ रक्सीको कुलतमा छु, म चाहिँ जाँडको कुलतमा छु, म चाहिँ ओ लागु पदार्थको कुलतमा छु भनिकन तपाईँले भन्न सक्नुहुन्छ होला। अनि कसैले भन्न सक्नुहुन्छ होला, ओ मेरो श्रीमान बाहिर अरूसँग मात्रै के भन्छन् त्यो शब्द, छट्टी हजुर बस्नुहुन्छ। सो तपाईँको हाम्रो घरमा त यो पो समस्या छ। अनि तपाईँको श्रीमानले भन्नुहुन्छ होला, ए हाम्रो घरमा समस्या के छ भन्दा मेरो श्रीमती खालि किच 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 मात्रै गरिरहन्छन्, घर जाउँ अशान्ति। सो तपाईँले त्यो समस्या भन्नुहुन्छ होला। अनि कसैले त्यो छोराछोरीमा समस्या छ अर्थात् मलाई थाहा छैन। सो हामी समस्या प्रायले देख्ने समस्या के छ भने भन्दै गर्दा यस्तै है, गरिबी, रुपियाँ पैसा छैन, अभाव छ, अभावलाई हामीले समस्याको रूपमा देखिराखेका हुन्छौँ। ओ अशिक्षा, अशान्ति, यी कुराहरूलाई हामीले समस्याको रूपमा देखिरहेको हुन्छौँ। तर सुन्नुहोस् ल, यो समस्या मैले जुन कुराहरू अहिले तपाईँलाई बताएँ हो, तपाईँले आज पनि यदि है तपाईँले समाचार खोली हेर्नुभयो भने, तपाईँले समाचार खोलिकन पढ्नुभयो भने तपाईँले थाहा गर्नुहुन्छ, यस्तो भनौँ न बलात्कार भयो अरे, सम्बन्ध विच्छेदका कुराहरू भयो, हत्या भयो, हिंसा भयो। सो यस्ता प्रकारका कुराहरू दिनौँ हामीले हाम्रो समाजमा देखिराखेका छौँ, हाम्रो परिवारमा यी कुराहरू घट्दैछन्। अब हामीले गर्नुपर्ने प्रश्न चाहिँ यो कुरा हाम्रो जीवनमा, हाम्रो गाउँठाउँमा, हाम्रो परिवारमा, हाम्रो सहरमा किन भइराखेको छ भनिकन हामीले गर्नुपर्ने प्रश्न। धेरैजनाले यो सबै कुरा हुनुको पछाडिको कारण चाहिँ कसैले शिक्षाको अभाव, कसैले चाहिँ सरकारको असल सरकार नभएको कारणले गर्दा, देशको नीति नियम कानुन ठिक नभएको कारणले गर्दा भनिकन यसरी यो समस्याको उत्तर देखिराखेका हुँदछन्। तर सुन्नुहोस् ल, मैले अहिले तपाईँहरूलाई जुन कुरा भने त्यो सबै बाहिरी समस्या, त्योभन्दा एउटा गहिरो र डरलाग्दो समस्या छ। अनि त्यो समस्या के हो भने भन्दै गर्दा, जस्तै तपाईँले बाइबल पढ्नुहुन्छ, तपाईँले थाहा गर्नुहुन्छ त्यो समस्या के हो भन्दै गर्दा पाप हो। भन्नुहोस् न, के हो? के हो? अन्त अर्को स्वरमा के हो? पाप हो। अब कतिजनाले पाप भनेको के हो भन्ने कुरा थाहा छैन होला। चोर्नु, झुटो बोल्नु, सो ती कुरालाई मात्रै पाप भनिकन हेरिरहेका हुन्छन्। तर बाइबलले बाइबल पढ्नुभयो भने परमेश्वरको नियमलाई, आज्ञाहरूलाई भङ्ग गर्नु नै के हो त? पाप हो। सबैले के हो? पाप हो। जब हामी उत्पत्तिको पुस्तकमा जान्छौँ तब परमेश्वरले पहिलो मानिस आदम र हव्वालाई सृष्टि गर्नुभयो। उहाँले मानिसलाई प्रेम गरिकन अथवा प्रेम गर्नको लागि अर्थात् आफ्नो सम्बन्धमा रहनको लागि, आफूसँग सङ्गति गर्नको लागि मानिसलाई उहाँले सृष्टि गर्नुभएको थियो। तर आफूले सृष्टि गरेको पहिलो मानिस आदमले परमेश्वरको आज्ञालाई भङ्ग गरेको कारणले गर्दा रोमी 5:12 लेखेको छ, एकजना मानिसको अनाज्ञाकारिताद्वारा संसारमा पाप आयो अनि त्यो मानिसको अनाज्ञाकारिताद्वारा मृत्यु आयो। अर्को शब्दमा पापले के कुरा ल्यायो भने भन्दै गर्दा मृत्यु। सुन्नुहोस् यहाँ त ध्यान दिएर, सो मानिस जसलाई उहाँले आफूसँगको सङ्गति र सम्बन्धमा रहनलाई सृष्टि गर्नुभएको थियो भनेर भन्दै गर्दा मैले कसलाई भन्दैछु? तपाईँ र मलाई। सो हामी सबै मानिसलाई उहाँले आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुको उद्देश्य चाहिँ हामीसँगको सम्बन्ध र सङ्गतिमा रहनलाई थियो। तर यो मानिसले परमेश्वरको आज्ञालाई भङ्ग गर्यो अनि संसारमा पाप आयो, अर्थात् मानिसमा पाप आयो। अनि यो पापले के कुरा ल्यायो भनेर भन्दै गर्दा परमेश्वरबाट यो मानिस चाहिँ अलग्गिनु पर्यो, अर्थात् तपाईँ र मलाई सृष्टि गर्नुहुने सृष्टिकर्ताबाट मानिस चाहिँ अलग्गिनु पर्यो। अनि मानिसको जीवनमा भएको सबैभन्दा डरलाग्दो ठुलो विडम्बना अथवा दुर्भाग्यको कुरा भनौँ, अर्थात् सबैभन्दा गाह्रो कुरा भनौँ, त्यो के हो भनेर भन्दै गर्दा मानिसले आफ्नो सृष्टिकर्तालाई गुमाउनु भनेर भन्दै गर्दा मानिस चाहिँ परमेश्वरबाट अलग भयो। यो हृदय परमेश्वरले आज आफू बास गर्नलाई सृष्टि गर्नुभएको थियो, तर पापको कारणले गर्दा मानिसबाट परमेश्वर अलग्गिनु पर्यो। किन उहाँ अलग्गिनु पर्यो भनेर भन्दै गर्दा त्यो परमेश्वर चाहिँ पवित्र हुनुहुँदछ। अनि उहाँ पवित्र हुनुभएको कारणले गर्दा उहाँले पापसँग सम्बन्ध गाँस्न सक्नु हुँदैन, पापसँग उहाँले सम्झौता गर्न सक्नु हुँदैन। यस कारणले गर्दा उहाँको पवित्र स्वभावले मानिसलाई उहाँले प्रेम गरे तापनि मानिसबाट उहाँ अलग्गिनु पर्यो। अनि यो हृदय जहाँ परमेश्वरले आफू बास गर्नलाई सृष्टि गर्नुभएको थियो, यो हृदयमा पापले प्रवेश पायो अनि यो हृदयलाई चाहिँ पापले भ्रष्ट गरेको छ। यसै कारणले गर्दा यर्मिया 17 अध्यायमा तपाईँले पढ्नुभयो भने यसरी लेखेको छ, मानिसको हृदय भ्रष्ट भएको छ, शरीर भ्रष्ट भएको छ। यस कारणले गर्दा आज प्रत्येक मानिसको हृदयमा हामी के कुरा देख्छौँ भन्दा लोभलाई देख्छौँ, डाहलाई देख्छौँ, ईर्ष्यालाई देख्छौँ, घमण्डलाई देख्दछौँ, खराब विचारहरू आज मानिसको हृदयमा उत्पन्न भइराखेको छ। सो अब हामीले गर्नुपर्ने प्रश्न, हाम्रो सरकार किन यस्तो छ, हाम्रो गाउँठाउँ किन यस्तो छ, हाम्रा आफन्तहरू किन यस्ता छन्, हाम्रो समाज किन यस्तो छ भनेर प्रश्न गर्नुभन्दा पहिला हामीले गर्नुपर्ने प्रश्न, मेरो हृदय किन यस्तो छ?
मेरो हृदयमा किन लोभ छ, डाह छ, ईर्ष्या छ, घमण्ड छ भनेर भन्दै गर्दा मैले के कुरा भन्दैछु, सबै समस्याको जरो चाहिँ पाप हो। अनि यो पापले के कुरा गर्यो भनेर भन्दै गर्दा हाम्रो हृदयलाई भ्रष्ट गर्यो। यो पापले के कुरा गर्यो भनेर भन्दै गर्दा हामीलाई हाम्रो सृष्टिकर्ता परमेश्वरबाट अलग गराइदियो। अनि यो पापले हामीलाई शैतानसँग, अन्धकारको राज्यसँग एक गराइदियो। अझ अर्को शब्दमा भन्ने हो भने सुन्नुहोस् है, बाइबलले भन्दछ रोमी 3 अध्यायको 23 पदमा, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्मबाट पुग्नबाट उनीहरू चुकेका छन्। भन्दै गर्दा पापले मानिसलाई परमेश्वरको सम्बन्धबाट अलग गरायो। त्यति मात्र होइन, रोमी 6:23 भन्दछ पापको ज्याला चाहिँ मृत्यु हो। भन्दै गर्दा हरेक पाप गरेका पापीले सजाय स्वरूप मृत्यु पाउनु परिराखेको छ। अर्थात् मानिसको भाग चाहिँ के भएको छ? मृत्यु भएको छ। यस कारणले गर्दा यस पृथ्वीमा एकजना यस्तो मानिस छैन जसले के भन्न सक्छ? हजुर, के भन्न सक्छ? म मृत्युको बन्धनमा छैन, मृत्युको दासत्वबाट म मुक्त भएको छु भनिकन कसैले भन्न सक्दैन। सबै मानिस मृत्युको बन्धनमा छन्। अनि अब यस्तो मानिस जो पापको बन्धनमा छ, पापको दासत्वमा छ, यो मानिसलाई के कुरा चाहिएको छ? हजुर, पापले नष्ट भएको मानिस। सुन्नुहोस्, यो पापले मानिसलाई परमेश्वरबाट अलग मात्र गराएन, तर यो पापले आज हामीलाई कहाँ लैजाँदैछ भने भन्दै गर्दा नरकमा लैजाँदैछ। सो पापले पाप गरेको प्रत्येक पापीको लागि गन्तव्य चाहिँ कहाँ छ भने भन्दै गर्दा नरकमा छ। नरकमा पापी चाहिँ नरक जाँदैछ। तर यो मानिसलाई उहाँले नरक जानलाई सृष्टि गर्नुभएको थिएन। यो मानिसलाई उहाँ नरक गएको देख्न चाहनु हुँदैन। यस कारणले गर्दा यो मानिसलाई बचाउनको लागि भनेर, यो मानिसलाई नरकबाट बचाउनको लागि भनेर बाइबलको परमेश्वरले चाहिँ एउटा अचम्मको काम गर्नुहुन्छ। अनि उहाँले के काम गर्नुहुन्छ भने भन्दै गर्दा यूहन्ना 3:16 लेखेको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर भन्दै गर्दा सुन्नुहोस्, हामी जो पापको बन्धनमा थियौँ अनि हामीलाई पापबाट छुटकारा दिनलाई भनेर परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। अनि उहाँले के काम गर्नुहुन्छ भन्दा आजभन्दा 2000 वर्ष अगाडि उहाँले आफ्नो पुत्रलाई यस संसारमा पठाउनुहुन्छ जसको नाउँ हो येशू ख्रीष्ट। आमेन। सबैले भन्नुहोस् न आमेन। सो यो येशू ख्रीष्ट चाहिँ यस पृथ्वीमा आउनुको उद्देश्य नै के थियो भन्दै गर्दा हामी जो पापमा हराएका छौँ, पापमा मरेका छौँ, हामी पापमा हराएका मानिसहरूलाई खोज्नलाई, भेटाउनलाई र बचाउनलाई उहाँ यस पृथ्वीमा आउनुभएको थियो। यसकारण गर्दा उहाँले यसरी भन्नुभयो, मानिसको पुत्र चाहिँ हराएकाहरूलाई खोज्न र भेटाउनलाई आएको। आमेन, आमेन। सो येशू ख्रीष्ट यस पृथ्वीमा कुनै धर्म सुरु गर्न आउनुभएको थिएन। येशू ख्रीष्ट चाहिँ पापीहरूलाई बचाउनलाई भनेर उहाँ आउनुभएको थियो। आमेन। सो पापीहरूलाई बचाउन उहाँ आउनुभएको कारणले गर्दा सो हामी यहाँ के देख्दैछौँ भने भन्दै गर्दा सो पक्षघातीलाई जस्तै येशू ख्रीष्टको अगाडि ल्याइँदछ, सो येशू ख्रीष्टको अगाडि ल्याइँदै गर्दा येशूले यो पक्षघातीलाई भन्नुहुन्छ उनीहरूको विश्वासलाई देखेर, साहस गर छोरा, किन भन्दै गर्दा तिम्रा पाप क्षमा भए। आमेन। तर यो कुरा येशूले भन्दै गर्दा त्यहाँको शास्त्रीहरू, भन्नुहोस् को, सबैले को शास्त्रीहरू चाहिँ अचम्म हुँदै प्रश्न गर्दैछन्, होइन यो को जसले चाहिँ मानिसहरूका पाप क्षमा भए भन्ने अधिकार यसलाई कसले दियो भनिकन येशूलाई प्रश्न गर्दैछन्, येशूलाई प्रश्न गर्दैछन्। सो शास्त्रीहरू को? शास्त्री चाहिँ ती मानिसहरू हुन् जसलाई शास्त्रको के छ? ज्ञान छ। भन्नुहोस् के छ? अर्थात् शास्त्रबाट सिकाउने मानिसहरू। अर्को शब्दमा, अहिलेको शब्दमा भन्ने हो भने धर्मगुरुहरू। भन्नुहोस् त के? भन्नुहोस् न के? धर्मगुरुहरू, जसले धर्मको के दिन्छन्? ज्ञान दिन्छन्। यो धर्मको ज्ञान दिने शास्त्रीहरूले जसले येशूको उत्तर सुने उनीहरू त के भए? अचम्म भए। सो यी मानिसहरूको त्यो व्यवस्थाका शिक्षकहरू।
व्यभिचार गर्नु हुँदैन, अनि परमेश्वरको आज्ञा र नियमहरू मानिसहरूलाई सिकाउने कामहरू गर्थे। सो आज पनि हामी देख्छौँ यो कुराहरू है, मानिसहरूले भनौँ न विभिन्न धर्महरूले सिकाउँदै गरेको। सो कतिजनाले भन्दछन् सबै धर्म के हो? एउटै हो। हो, तपाईँले भन्नुभएको कुरा सही हो, सबै धर्म के हो? एउटै छ। किन भन्दै गर्दा धर्मले के कुरा मात्रै सिकाउँछ? असल गर्नुपर्छ। अनि हामीले असल गर्यो भने हामीले के पाउन सक्छौँ? हाम्रो धर्म र कर्मले हामीले के गर्न सक्छ? बचाउन सक्छ। अर्को शब्दमा हामीले कतै मुक्ति पाइहाल्छौँ कि भन्ने मानिसहरू चाहिँ धर्म र कर्म गर्दैछन्। सो यो शास्त्रीहरू पनि को थिए भन्दै गर्दा धर्म र कर्म गरिकन परमेश्वरबाटको अर्थात् सृष्टिकर्ता परमेश्वरबाटको कतै उद्धार हामी पाइहाल्छौँ कि, अर्थात् उहाँसँगको मिलाप सम्बन्धमा हामी आइहाल्छौँ कि भनिकन आज्ञा, नियम, कानुन, व्यवस्था पालन गर्ने र अरूलाई पनि पालन गर्न सिकाउने मानिसहरू थिए। तर यो मानिसहरूले जब येशूको उत्तर सुने उनीहरू अचम्म भए। येशूले त्यो पक्षघातीलाई येशूले यसरी भन्नुहुन्छ, तिम्रा पाप क्षमा भए। सो भन्दै गर्दा शास्त्रीहरूको हृदयमा प्रश्न आइहाल्यो, होइन यो मानिसले के गरेको छ? हामी जान्दछौँ यो मानिस पापी हो, अनि यो पापी मानिसले न कुनै बलिदानहरू चढाएको छ, न कुनै धर्म र कर्म गरेको छ, केही पनि नगरिकन यसका पाप क्षमा भए रे। अनि अर्को कुरा, तिमी को र तिमी पाप क्षमा भयो भन्ने मानिस भनिकन उनीहरूले प्रश्न गर्दैछन्, प्रश्न गर्दैछन्, प्रश्न गर्दैछन् येशूलाई। आज पनि हामी देख्छौँ थुप्रै मानिसहरू छन् उद्धार कमाउनलाई धर्म र कर्म गर्दै गरेको, बिहानै 4 बजे उठेर पूजा आराधना गर्दै गरेको, उद्धार पाउनलाई तीर्थ यात्राहरू गर्दै गरेको, विभिन्न कहाँ कहाँ हो भनौँ न दर्शन गर्नुपर्ने दर्शन गर्न धाउँदै गरेको, यो ठाउँमा धायो, त्यो ठाउँमा धायो, अब यो कुराको बलिदान दियो, यो कुरा गर्यो, भनौँ न मानिसहरू विभिन्न कुराहरू गरेर कसरी हुन्छ मुक्ति र उद्धार पाउने प्रयासमा छन्। तर बाइबलले स्पष्ट रूपमा बताउँदछ, सुन्नुहोस्, मानिसले, पापी मानिसले उसको कर्म र धर्मबाट उद्धार पाउन सक्दैन, सक्दैन। अर्को शब्दमा तपाईँ र मैले जति असल गरे तापनि हामीले उद्धार पाउन सक्दैन। किन भन्दै गर्दा यो पापी मानिस, स्वभावले पापी मानिसले असल कर्म गर्दैमा उसको स्वभाव, उसको हृदय, पापले भ्रष्ट भएको हृदय नयाँ हुँदैन। सो यो पापी मानिसलाई चाहिएको के कुरा छ भनेर भन्दै गर्दा धर्म होइन, यो पापी मानिसलाई चाहिएको चाहिँ पाप क्षमा थियो। अनि यही पाप क्षमा दिनलाई भनेर नै यो पक्षघातीको पाप क्षमा गर्ने अधिकार येशू ख्रीष्टलाई दिइयो। किन दिइयो भनेर भन्दै गर्दा येशू ख्रीष्ट कुनै साधारण मानिस मात्रै हुनुहुँदैन थियो, येशू ख्रीष्ट कुनै असल गुरु मात्रै हुनुहुँदैन थियो, येशू ख्रीष्ट कुनै अगमवक्ता मात्रै हुनुहुँदैन थियो। आज पनि हाम्रो समाजमा विभिन्न मानिसहरू छन् जसले येशू ख्रीष्टलाई ओ उहाँ त असल गुरु हुनुहुन्छ, मानिसहरू छन् उहाँ चाहिँ ओ ईश्वरले पठाएको दूत हुनुहुन्छ, अगमवक्ता हुनुहुन्छ भनिकन हेर्ने मानिसहरू थुप्रै छन्। भने कति मानिसहरू चाहिँ उहाँ अचम्मका काम गर्ने जादुगरहरू हुनुहुन्थ्यो, कति मानिसले उहाँ असल मानिस हुनुहुन्थ्यो भनिकन हेर्ने गर्छन्। तर बाइबलले सुन्नुहोस्, येशू ख्रीष्टको विषयमा यसरी बताउँदछ। यूहन्ना 1:1 हामी पढ्दै गयो भने आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचनले परमेश्वर हुनुहुन्थ्यो, उहाँ आदिमा हुनुहुन्थ्यो, सबै थोक उहाँद्वारा बनिए, बनिएका कुनै पनि थोक उहाँ बिना बनिएन भने भन्दै गर्दा जो आदिमा हुनुहुन्थ्यो, आदि भन्दै गर्दा सुरुमा हुनुहुन्थ्यो, अनि जसले सबै थोकहरू बनाउनु भयो, जसमा जीवन थियो, जसमा ज्योति थियो, यो परमेश्वर चाहिँ यूहन्ना 1:14 भन्दछ देहलाई धारण गरिकन यस पृथ्वीमा आउनुहुँदछ। अर्को शब्दमा शरीरलाई धारण गरेर, अर्को शब्दमा मनुष्य भएर उहाँ यस पृथ्वीमा आउनुहुँदछ। त्यही भएर फिलिप्पी 2 अध्यायको 6 ले यसरी भन्दछ, उहाँ परमेश्वर हुनुहुन्थ्यो, तर परमेश्वर हुने कुरालाई उहाँले पक्रिराख्नु भएन, तर उहाँले आफैलाई रित्याउनु भयो, खमाराको रूप धारण गरिकन उहाँ मनुष्य भइकन उहाँले आफैलाई होच्याउनु भयो, अर्थात् उहाँ मानिस भएर आउनुभयो। सो येशू ख्रीष्ट कुनै अगमवक्ता मात्र होइन, तर येशू ख्रीष्ट तपाईँ र मलाई सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वर हुनुहुँदछ। आमेन। अनि यो सृष्टिकर्ता परमेश्वर चाहिँ मानिस भइकन यस पृथ्वीमा आउनुहुन्छ। अनि उहाँ मानिस भइकन यस पृथ्वीमा आउनुको कारण एउटै थियो, अनि त्यो पाप क्षमाको लागि। बाइबलमा यसरी लेखिएको छ, हिब्रू 9 अध्यायको 22 मा, व्यवस्था अनुसार रगत नबगाइकन पापको क्षमा हुँदैन, अर्थात् पाप क्षमाको लागि रगत बगाइनु पर्ने। अनि मानिसहरूले ओहो पाप क्षमा रगत बगाएर हुन्छ भने हामी पशुहरूको रगत बगाउँ भनेर मानिसहरू चाहिँ पशुहरूको रगत बगाउँदै, पशुहरूको रगत बगाउँदै पुण्य कमाउने, मुक्ति कमाउने, पाप क्षमा कमाउने प्रयासमा छन्। तर बाइबलमा लेखिएको छ हिब्रू 10:4 मा, साँडे र बोकाको रगत बगाएर अर्थात् पशुको रगत बगाइकन मानिसको पाप क्षमा सम्भव छैन। मानिसले पाप गर्यो अनि मानिसको रगत बगाइनु पर्ने। तर बाइबलमा के कुरा लेखेको छ भने रोमी 3:10 मा, धर्मी कोही पनि छैन, एकजना पनि धर्मी छैन, कसैले पनि परमेश्वरलाई चिन्दैन, कसैले पनि परमेश्वरलाई खोज्दैन भने भन्दै गर्दा यस पृथ्वीमा यस्तो धर्मी पवित्र मानिस कोही पनि नभेटिएको हुनाले स्वयं सृष्टिकर्ता परमेश्वर नै उहाँ पवित्र मानिस भइकन उहाँ यस पृथ्वीमा आउनुहुँदछ। अनि उहाँले तपाईँ र मेरो साटोमा हामीले जति पनि परमेश्वरका आज्ञाहरू भङ्ग गरेका थिए, उहाँले हाम्रो साटोमा परमेश्वरका आज्ञाहरूलाई पालन गरिदिनुहुन्छ। अनि अन्तिममा उहाँले अचम्मको काम गर्नुहुन्छ। अनि उहाँले के काम गर्नुहुन्छ भन्दा कलवरी क्रुसमा उहाँले आफ्नो प्राण त्यागिदिनुहुन्छ। कलवरी क्रुसमा उहाँलाई त्यतिखेरको रोमी साम्राज्यका सिपाहीहरूले अथवा त्यतिखेरका धर्मगुरुहरूले उहाँको विरोधमा झुटो अभियोग बनाइकन उहाँलाई पक्रेर अनि रोमी सरकारका उहाँलाई पक्रेर ल्याउँदछन्। अनि पिलातसको अघि विभिन्न झुटा आरोप येशूलाई लाउँदै यो मानिसलाई क्रुसमा झुन्ड्याउनु पर्छ भनिकन ती सबै मानिसहरूले माग गर्छन्। पिलातसले येशूलाई प्रश्न गर्दछन्, आफ्नो बचाउको निम्ति तिमीलाई भन्नुपर्ने केही कुरा छैन। येशू चाहिँ मौन भई बस्नुहुन्छ, उहाँले केही पनि बोल्नु हुँदैन। त्यसपछि चाहिँ येशूलाई क्रुसमा झुन्ड्याउने आदेश दिन्छ र येशू क्रुसमा मर्नुहुन्छ। येशू क्रुसमा मर्नुहुन्छ, अर्थात् उहाँले आफ्नो रगत बगाउनुहुन्छ। अनि उहाँले रगत बगाउनुको कारण चाहिँ यसो यहाँ 53 अध्यायमा लेखिएको थियो, हाम्रो समाचार कसले विश्वास गरेको छ, परमप्रभुको बाहुबल कस कहाँ प्रकट गरियो। ऊ त उहाँको सामुन्ने कलिलो बोट जस्तो र सुक्खा जरो जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने कुनै सुन्दरता न महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मनपर्ने केही थिएन। ऊ घृणित थियो, इन्कार गरियो, ऊ अफसोसमा परेको मानिस र कष्टसित परिचित। तर उसले हाम्रा निर्बलताहरू बोक्यो, हाम्रा दुःखहरू भोग्यो, हाम्रा कष्टहरू भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट पिटिएको, हिर्काइएको र दुःखमा परेको सम्झ्यो। तर ऊ त हाम्रा अपराधको निम्ति छेडियो र हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो। उसका कोर्राका चोटहरूद्वारा हामी निको भयो। हामी सबै भेडा झैँ परालिएका र आफ्नो बाटोतिर लागेका थियौँ, अनि हामी सबैको अधर्म चाहिँ उसमाथि हालियो। भने भन्दै गर्दा म यहाँ के भन्न खोज्दैछु भने, सुन्नुहोस्, तपाईँ र मैले जसले परमेश्वरका आज्ञाहरू भङ्ग गरेर हामीले जुन पापहरू गरी पठाएका छौँ अनि जो हामी पापी छौँ, परमेश्वरले तपाईँ र मेरो पाप अनि पापको सजाय चाहिँ उहाँले आफ्नो पुत्र येशू ख्रीष्टमाथि आजभन्दा 2000 वर्ष अगाडि कलवरी क्रुसमा उहाँले हालिदिनु भयो। अर्थात् येशू जो पवित्र परमेश्वर हुनुहुन्थ्यो, उहाँ मनुष्य हुनुभयो। मानिस हुनुको कारण एउटै थियो, रगत बगाउनको लागि। मानिस हुनुको कारण एउटै थियो, हाम्रा पापहरूको दण्ड र सजाय भोग्नको लागि। मनुष्य हुनुको कारण एउटै थियो, कि कलवरी क्रुसमा उहाँले आफ्नो प्राण त्याग्न सक्नुभएको होस् भने भन्दै गर्दा सुन्नुहोस्, जुन पापले आज तपाईँ मेरो हृदयलाई भ्रष्ट गराएको छ, जुन पापले हामीलाई मार्दैछ, जुन पापले हामीलाई नरक लैजाँदैछ, त्यही पाप बोकेर येशू ख्रीष्टले कलवरी क्रुसमा आफ्नो प्राण त्यागिदिनु भएको छ, ताकि अब उहाँमाथि विश्वास गर्नेहरूले सित्तैमा कुनै पनि धर्म र कर्म नगरेर नै उनीहरूले उद्धारलाई, पाप क्षमालाई प्राप्त गर्न सकुन्। आमेन, आमेन। सो येशूमा यो पक्षघातीका पाप क्षमा गर्ने अधिकार किन थियो भन्दै गर्दा यो पक्षघातीका पापलाई लिएर उहाँले कलवरी क्रुसमा आफ्नो प्राण त्याग्न गइरहनु भएको थियो। अर्थात् तपाईँ र मेरो, हामी सबै मानिसको पापहरू लगेर कलवरी क्रुसमा उहाँले आफ्नो प्राण त्यागिदिनु भयो। आमेन। सो असल समाचार चाहिँ यही हो कि अब तपाईँ र मैले मुक्ति प्राप्त गर्नलाई धर्म र कर्म गरिरहनु पर्दैन। किन भन्दै गर्दा सबै मानिसहरूको मुक्तिको लागि येशूले कलवरी क्रुसमा उहाँले मूल्य तिरिसक्नु भएको छ, अर्थात् दाम उहाँले तिरिसक्नु भएको छ। आमेन, आमेन। सो उहाँले रगत बगाउनु भयो ताकि तपाईँ र मेरा घिनलाग्दा पापहरू क्षमा भएका हुन्। आमेन। हुनसक्छ तपाईँले आज यो कुरा सुन्नलाई तपाईँ यो ठाउँमा आउनुभएको थिएन होला, तर परमेश्वर चाहनुहुन्छ तपाईँले यो कुरा सुनेको, छोरा छोरी, आओ मैले तिमीहरूका अधर्मको निम्ति, तिमीहरूका पापको निम्ति आफ्नो पुत्रलाई कलवरी क्रुसमा बलि दिइसकेको छु। आमेन, आमेन। येशू मर्नुभयो, उहाँ गाडिनुभयो, तर सुन्नुहोस्, सबै यो संसारमा म नै हुँ भन्दै आए, तर सबै मरेर गए, सबैको शरीर चिहानमा गाडियो, कोही पनि मृत्युबाट फर्केर आएनन्। तर एकजना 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 व्यक्ति मृत्युलाई हराउँदै, चिहानलाई रित्तो पार्दै मृत्युबाट पौडी उठेर आउनु भएको छ। आमेन। अनि उहाँहरू कोही नभई येशू ख्रीष्ट हुनुहुँदछ। आमेन। सो येशू मर्नुभयो, गाडिनुभयो, तर उहाँ मरेको मरे हुनु भएन। तेस्रो दिन मृत्युलाई हराउँदै उहाँ पौडी उठ्नुभयो अनि उहाँ आज पनि जीवित हुनुहुँदछ। आमेन, आमेन। अनि उहाँले उहाँलाई विश्वास गर्नेहरूलाई सित्तैमा पाप क्षमा दिनुहुँदछ। आमेन। हाम्रो हृदय जुन पापले भ्रष्ट भएको छ, नयाँ हृदय उहाँले दिनुहुँदछ। हामी जो पापको कारणले गर्दा परमेश्वरको सम्बन्धबाट अलग भएका छौँ, हामीलाई हाम्रो सृष्टिकर्ता परमेश्वरसँगको सम्बन्धमा उहाँले ल्याउनुहुन्छ। अर्थात् तपाईँ र मलाई परमेश्वरको परिवारको सदस्य उहाँले बनाउनु हुँदछ। आमेन, आमेन। सो येशूले तपाईँलाई चङ्गाइ दिनुभन्दा पहिला पाप क्षमा दिन चाहनुहुन्छ। आमेन। सो यदि हाम्रो बिचमा कोही हुनुहुन्छ, यदि कोही मानिस हुनुहुँदछ जसलाई यो कुरा थाहा छ, ओहो म पापी हो भन्दै गर्दा तपाईँले यो कुरालाई स्वीकार गर्नुहुँदछ, मैले जानेर नजानेर गल्ती गरी पठाएको छु, नगर्नुपर्ने काम मैले गरेको छु, झुटो मैले बोलेको छु, व्यभिचार मैले गरेको छु, अनि तपाईँको हृदयलाई तपाईँले गर्नुभएको त्यो अधर्मको कारणले गर्दा तपाईँको हृदयले, विवेकले तपाईँलाई दोस्याएको दोषै छ भने भन्दै गर्दा तपाईँले यो कुरा थाहा छ, म पापी हो भने तपाईँले पाप क्षमा खोज्दै हुनुहुन्छ भने यो समय तपाईँको लागि, यो समय तपाईँको लागि। जसरी येशूले त्यो पक्षघातीलाई पाप क्षमा दिनुभयो, उहाँले यो समय तपाईँलाई पनि पाप क्षमा दिन चाहनुहुन्छ। यदि हाम्रो बिचमा कोही हुनुहुन्छ जसले चाहिँ ओ यो पाप क्षमा अथवा म धर्म कर्म गर्दा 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 वाक्क भइसके, विभिन्न ठाउँमा दर्शनहरू गर्दै गर्दा, पूजा आजा गर्दै गर्दा म वाक्क भइसके, अझै पनि मैले मुक्तिको निश्चयता पाएको छैन, अझै पनि मैले पाप क्षमा पाएको छैन, अनि यो पाप क्षमा प्राप्त गर्न म चाहन्छु भन्ने यदि कोही हुनुहुन्छ भने तपाईँले आफ्ना हातहरू खडा गर्न सक्नुहुन्छ। ती व्यक्तिहरूले मात्रै जसले चाहिँ म यो पाप क्षमा पाउन चाहन्छु भन्नेहरू चाहिँ हात खडा गर्न सक्नुहुन्छ। यसरी माथि, अझै माथि। हालेलुया, हालेलुया। सो सुन्नुहोस्, तपाईँले गर्नुपर्ने काम के भने भन्दै गर्दा ख्रीष्टले गर्नुभएको कार्यलाई विश्वास गर्दै येशूको नाउँलाई पुकार्ने। आमेन। सो रोमी 10:13-14 लेखिएको छ, परमप्रभुको नाउँ पुकार्नेले उद्धारलाई प्राप्त गर्दछ। आमेन। सो के तपाईँ यो समय मसँग तयार हुनुहुन्छ येशूको नाउँलाई पुकार्नलाई? आमेन। सो जस्तै तपाईँले येशूको नाउँलाई पुकार्नु हुँदछ, उहाँले तपाईँको जीवनमा उद्धारलाई ल्याएर आउनुहुँदछ, तपाईँको हृदयमा शान्ति ल्याएर आउनुहुँदछ। अझ अर्को शब्दमा भन्ने हो भने यो छली भ्रष्ट हृदयलाई हटाइकन, ओ ढुङ्गाको हृदय हटाइकन उहाँले मासुको हृदय तपाईँमा उहाँले राखिदिनुहुनेछ। यो समयमा तपाईँको हृदयमा शान्ति आनन्द उहाँले राखिदिनुहुनेछ। आउनुहोस् न, हामी सबैजनाले हाम्रो आँखाहरू बन्द गरौँ, आँखाहरू बन्द गरौँ, आँखाहरू बन्द गरौँ। अनि ती मानिसहरू जसले चाहिँ साँच्चै पाप क्षमा प्राप्त गर्न चाहनुहुन्छ अर्थात् मुक्तिलाई, उद्धारलाई प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँ र मैले गर्नुपर्ने काम केही पनि होइन। हाम्रो लागि सबै काम येशू ख्रीष्टले गरिदिइसक्नु भएको छ। हाम्रो काम केवल विश्वास मात्रै हो। रोमी 10 अध्यायको 8, 9, 10 ले भन्दछ, यदि कसैले येशूलाई प्रभु भनिकन मुखले स्वीकार गर्यो र हृदयबाट विश्वास गर्यो कि परमेश्वर पिताले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने त्यसले उद्धार पाउनेछ, उद्धार पाउनेछ। सो तपाईँले म सँगसँगै भन्न सक्नुहुन्छ, आफ्नो हात है, दायाँ हात माथि गर्दै, दायाँ हात माथि गर्दै, सबैले होइन, ती मानिसहरू मात्रै जसले पाप क्षमालाई प्राप्त गर्न चाहनुहुन्छ, उद्धारलाई पाउन चाहनुहुन्छ, अर्थात् ती मानिसहरू मात्रै जसले चाहिँ येशूलाई आफ्नो प्रभु बनाउन चाहनुहुँदछ। सो ती हातहरू मात्रै। सो यहाँ थुप्रै हातहरू उठ्दैछ। हालेलुया, थुप्रै हातहरू उठ्दैछ। सो आउनुहोस् न, मसँगै भन्नुहोस् न, प्रभु येशू,
प्रभु येशू,
म विश्वास गर्दछु तपाईँ मेरो पापको लेखे कलवरी क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिन मरेकाहरूबाट बौरी उठ्नुभयो।
म विश्वास गर्दछु तपाईँ मेरो पापको निम्ति कलवरी क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिन मरेकाहरूबाट बौरी उठ्नुभयो।
म विश्वास गर्दछु मेरो पापको निम्ति मर्नुभयो र मलाई धर्मी ठहराउनलाई, पवित्र बनाउनलाई तपाईँ बौरी उठ्नुभयो।
म विश्वास गर्दछु मेरो पापको निम्ति मलाई धर्मी ठहराउनलाई, पवित्र बनाउनलाई तपाईँ बौरी उठ्नुभयो।
आजको दिनमा तपाईँलाई म मेरो जीवनको प्रभु बनाउँदछु, मालिक बनाउँदछु।
आजको दिनमा तपाईँलाई म मेरो जीवनको प्रभु बनाउँदछु, मालिक बनाउँदछु।
धन्यवाद।
धन्यवाद।
आउनुहोस्, मेरो हृदयमा बास गर्नुहोस्।
मेरो हृदयमा बास गर्नुहोस्।
धन्यवाद। प्रभु येशू ख्रीष्टको नाममा आमेन, आमेन।
धन्यवाद। आमेन।